सबै परिवारले नै घन्टीमा हो।
वास्तवमा देशदेखि विदेशबाट हेरिएको नेपालको चुनाव, त्यसमा पनि झापा क्षेत्र नम्बर 5 को चुनाव यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जनताको घर घरमा पुगिरहेको छ। पैदल मार्ग सुरुवात गरिएको छ।
यति सानै उमेरदेखि अहिले अब पहिला हाम्रो फर्स्ट भोट पनि हो।
यत्रो झन्डा बोकेर।
अब यति सानै उमेरदेखि हामी यसरी हिँड्नु घर दैलो घर आजभन्दा अगाडि कहिल्यै गरेको थिएन। अब हामीभन्दा साना साना बच्चाहरूले पनि अहिले त भोट केमा घन्टीमा भन्दै भन्दै हिँडेका छन्।
हजुर,
अब चाहिँ केही हुन्छ कि भन्ने आशले नै हामी पनि यसरी हिँडेको। अब सायदै हाम्रो आश नमार्नु होला, मार्नुहुन्न पनि भन्ने आशा छ।
पक्कै।
उनीहरूको पार्टी कम्ती छ।
एउटा पार्टीमा एउटा पार्टीमा लागेको वफादार कार्यकर्ताले चुनावको मुखमा 3-4 दिन 5 दिन 7 दिन अगाडि आएर नेताले जता भन्यो त्यतै मत हालिदिनुपर्छ भनेर ऋण खाएको छैन भन्ने महसुस गर्नेछन्।
बालेन शाह तपाईँले जित्नु पर्यो, तपाईँले झापा पनि बनाउनु पर्यो, काठमाडौँ मात्र बनाएर भएन।
मलाई मात्र होइन, नर्मल्ली बाटोमा हिँड्ने हरेक जनतालाई तपाईँले यहाँ सोध्नुभयो भने बालेन शाह बाहेक नाम सुन्न अलिकति गाह्रै छ।
वरिष्ठ नेता बालेन्द्र शाह यसै क्षेत्रबाट उठ्नु भएको छ।
बुढापाकादेखि लिएर साना साना केही न भोटर कार्डै नभएका मान्छेहरूको पनि त्यस्तो छ। अब हाम्रो भाइहरू सानो सानो बच्चाहरूले पनि भोट केमा घन्टीमा भन्दै भन्दै हिँड्छन्।
फागुन 21 नजिकै सक्यो।
एकदमै नजिकिसक्यो।
तपाईँहरू 15-20 दिन अगाडि बोल्दाखेरि मजाले खुलेर आहा जित्छौँ भन्दै हुनुहुन्थ्यो, आजभोलि अलिक चाउरी अनुहार हो क्या हो?
होइन, पटक्कै होइन।
होइन,
अहिले त चुपचाप घन्टी छाप भन्ने अभियानै भएको हुनाले।
भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। हजुर,
मम्मी बुवाले के भन्नुहुन्छ?
घन्टीमा हाल्ने भन्नुहुन्छ।
ए हो है, तपाईँले यो झन्डा आफैले रहरले राख्नु भएको हो कि अरूले कसैले समा भनेको हो?
आफूले।
हो, गुड, ल है त, आफैले समाउनु त पाइयो। हस्, thank you so much.
अब चाहिँ पढेर बुझेर भोट दिने समय आयो है।
नमस्कार, म कृष्ण कटेल। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको झापा क्षेत्र नम्बर 5 मा पैदल मार्ग देखिरहनु भएको छ।
जनता चाहिँ परिवर्तनको लागि कतिको रेडी हुनुहुन्छ भन्ने कुरा त यही चुनावले चाहिँ भनिहाल्छ नि, होइन र? जनतालाई कतिको परिवर्तन चाहिएको छ।
बालेनजीलाई समर्थन गर्नुपर्ने कारण चाहिँ अब उहाँले एउटा स्वतन्त्र रूपमा मेयर पदमा जितिरहँदा पनि एउटा स्वतन्त्र व्यक्तिले त त्यति चेन्ज ल्याउन सक्दो रहेछ चाहनु भने अब उहाँले अझै पार्टीगत रूपमा नै अगाडि
हो हजुर, एकछिन बस्नु।
बढेर देशकै अब प्रधानमन्त्रीको नेतृत्व गर्दाखेरि चाहिँ झन् राम्रो होला, अझै देशमा धेरै विकासको कुराहरू आउला भनेर उहाँलाई एउटा बालेन भनेको एउटा सोच पनि हो, व्यक्ति मात्र नभएर त्यो तरिकाले समर्थन गरिराख्नु भएको छ।
हजुर, अलि
मेरो नाम सर्वानी अधिकारी।
हजुरको शुभ नाम? नमस्ते हजुर।
दीपिका शर्मा, नमस्ते।
हजुर, यो जुन होइन बालेनको फोटो अङ्कित यहाँहरूले टी सर्ट लगाएर हिँड्नु भएको छ, जनताहरूको के पाउनुहुन्छ प्रतिक्रिया चाहिँ घर घरमा दैलो दैलोमा यहाँहरू पुगिरहनु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ।
हजुर,
हजुर, सबैले यसपालि चाहिँ साँच्चीकै नै केही हुन्छ कि मत चेन्ज गरौँ न त भन्दै हुनुहुन्छ।
परिवर्तनको लागि मत चेन्ज गरौँ न भनेर सबैजनाले भन्दै हुनुहुन्छ।
परिवार
अब भर्खरको आलो घाउ छ होइन, भर्खरका युवाहरूले परिवर्तन गरे, भदौ 23 र 24 गते त्यति टाढा पनि छैन। त्यो खालको परिवर्तनको विषयमा चाहिँ जनताहरू कतिको अवेर रहेछन्, कतिको जानकारी राख्छन्, कतिको सचेत छन्?
हुनुहुन्छ।
कतिजनालाई चाहिँ त्यो अब फेरि पनि त्यो अब अरूले त्यही घटना नदोहोरियोस् भनेर चाहिँ अब एकदमै सचेत भएर यो मत चाहिँ अब के अरे पहिल्यैदेखि सात छाप सात सूर्य सात छाप भन्दै हिँड्नुभएका मान्छेहरू पनि अहिले चाहिँ केही त भएको छैन, एकचोटि परिवर्तन गर्ने हो कि बरु पार्टी परिवर्तन नगरिकन भोट परिवर्तन गर्ने हो कि भन्ने सोचले सबैजना लागिरहनु भएको छ।
त्यही घटना नदोहोरियोस्।
पहिला पहिला चाहिँ चिन्ह हेरेर पार्टी हेरेर दिन्थ्यौँ, अब चाहिँ यसरी बाचापत्रहरू पढ्ने, हामीले भोट दिएर जितिसकेपछि हाम्रो क्षेत्रमा के के हुने रहेछ, के के कामहरू हुने रहेछन्, के के सुधार आउने रहेछ, हाम्रो बालबच्चाको लागि के के राम्रो हुने रहेछ, यसरी चाहिँ चुनाव अगाडि नेताले यस्तो दिएको हुन्छ। यो मजाले हेर्ने, पढ्ने, बुझ्ने, अनि नेताहरूको पुरानो पहिलाको जिन्दगी कस्तो थियो, उहाँहरूले कस्तो कस्तो गर्नुभएको थियो, पहिला पहिला बाचापत्र लिएर आउनेहरूले आफ्नो काम गर्नुभयो गर्नु भएन, त्यो सबै समीक्षा गर्ने, अनि सबै कुरा बुझेर चाहिँ यसचोटि चाहिँ मजाले भोट हाल्ने है। हवस् त, हाम्रो चाहिँ घन्टी चुनाव चिन्ह घन्टी छ, बालेन्द्र शाह उम्मेदवार हुनुहुन्छ है झापा क्षेत्र नम्बर 5 बाट।
हामी यहाँ दृश्यमा देखिरहेका छौँ असिन पसिन हुँदै प्रकाश प्रसाईज्यू अगाडि बढ्दै हुनुहुन्छ यहाँका नेता। नमस्ते हजुर।
नमस्कार नमस्कार।
अनि के छ, चुनाव नजिकै सक्यो, अब यहाँहरूको धड्कन कतिको बढ्दैछ, के छ अवस्था?
निर्वाचन नियमित प्रक्रियामा छ।
हजुर
हामी निर्वाचनको सङ्घारमा पुगिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएका बालेन्द्र शाह बालेन्द्रलाई जिताउने अभियानमा हामी लागिरहेका छौँ र यो अभियान सफल बनाउनको निम्ति हामी अन्तिम चरणमा छौँ र अहिलेसम्म हामी त्यो अभियानलाई सफल बनाउन सफल भएको भन्ने हामीले महसुस गरिरहेका छौँ।
हजुर हजुर हजुर। तर सम्भव त गाह्रो छ त, यहाँ त वरिष्ठ नेताहरू, ठुल्ठुला नेताहरू, प्रधानमन्त्री चार चारचोटि भएका नेताहरू पनि यही क्षेत्रबाट हुनुहुन्छ।
त्यो चारचोटि प्रधानमन्त्री भएको पनि यही क्षेत्रबाट हो होइन, तर पनि चारचोटि प्रधानमन्त्री भएर पनि केही विकास भएको छैन।
सजिलो त छैन।
बाटोघाटो अहिलेको अवस्था पनि यस्तै छ, बाटोघाटो बनायो भन्दा पनि यस्तै छ, सबैतिर यस्तै छ। अब यस्तो नहोस् भनेर चाहिँ परिवर्तन चाहिएको हो,
असम्भव
खोज्नु भएको छ
खोज्नु भएको छ। हाम्रो चाहिँ
भन्ने चिज छैन होला जस्तो लाग्छ।
हो, किनभने वास्तवमा यति बेला युवाहरूले विशेष गरी जेनजीहरूले त्यत्रो आन्दोलन गरे, परिवर्तन गरे होइन, त्यसलाई अलिकति बढी जेनजी युवाहरूले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ।
पक्कै पनि चेन्ज हुनेछ,
यो पार्टीले अथवा बालेन शाह, रवि लामिछानेहरू जस्ताहरूले चाहिँ विश्वासघात गर्दैनन् भन्ने सकिन्छ, विश्वास गर्न सकिन्छ?
विश्वास गर्न सकेरै हो हामी सबै समर्थक भएर हिँड्दैछौँ अहिले।
लुना नेउपाने।
अनि मेरो भोट हाम्रो भविष्य होइन, यो खास के हो?
हजुर हजुर,
भविष्य वास्तवमै नयाँहरूसँग हुन सक्छ, परिवर्तन ल्याउन सक्छन्?
हाम्रो आशा चाहिँ उहाँमै छ।
हजुर
त्यही हो, भोट दिएर अब जिताउने हो हामीले, अनि परिवर्तन पक्कै पनि आउँछ।
हजुर। यो क्षेत्रमा त होइन पूर्व प्रधानमन्त्री जस्ता व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। सम्भव छ तपाईँहरूले सोचेको व्यक्तिले जित्न सक्नुहुन्छ त?
100% सम्भव छ, जितिन्छ।
जेम्स कार्की, नमस्ते हजुर।
नमस्ते नमस्ते हजुर।
के छ तपाईँहरू बजारदेखि भित्री भागसम्म पनि हिँडिरहनु भएको छ, ग्रामीण क्षेत्रमा पनि होइन, चहल पहल के छ तपाईँहरूको मनमा? डर होइन, निराशा छ कि उत्साह छ सर?
होइन, डराउने त अब गल्ती गरेको मान्छेले डराउने होला। केही हामीले न गलत गरेका छौँ न केही पाप चिताएको छौँ।
हजुर हजुर
हामीले खोजेको त्यही एउटा परिवर्तन हो र राम्रो देश हो।
हजुर हजुर
यदि त्यसको लागि हिँड्दैछु भने किन डराउनु पर्यो र? डराउनु केही पनि जरुरी छैन। भित्री भित्री ठाउँमादेखि बाहिरसम्म बजारसम्म हामीले फैलाउन सक्ने, बाँड्न सक्ने भनेको यही ज्ञान विवेक हो र त्यही हामीले सक्दो अवेरनेस चाहिँ फैलाउन ट्राई गरिरहेछौँ र त्यसमा हामी अहिलेसम्म एकदम अग्रसर रूपले नै लागिरहेछौँ र यसपालि पक्कै पनि जनताहरूले यो कुरा बुझ्नुहुन्छ र परिवर्तनलाई नै चुन्नुहुन्छ भन्ने माहौल र चहल पहल चाहिँ भेटिएको छ।
हजुर। अब भदौको 23 र 24 गते निकै टाढा होइन, केही महिना अगाडि मात्रै त्यत्रो खालको जेनजीहरूको परिवर्तन आन्दोलन र एउटा परिवर्तनको हुटुटी थियो। यसको सङ्घारमा आएको यो निर्वाचनमा जेनजी आन्दोलन कतिको बिर्सेका रहेछन्, झापावासीले कतिको त्यो आन्दोलनको मर्म बुझेका रहेछन्, के पाउनुभयो?
होइन, जेनजी आन्दोलन त लगभग अहिलेसम्म कसैले पनि बिर्सिनु भएको छ जस्तो चाहिँ मैले अनुभव गरेको छुइनँ।
हजुर।
जोसँग पनि कुरा गर्दाखेरि अब यो चुनाव सर्नु र अहिले यो सबै चुनावी माहौल हुनु नै जेनजी आन्दोलनको चाहिँ प्रमुख भूमिका रहेको भएर जेनजी आन्दोलन कसैले पनि बिर्सेको चाहिँ छैन। यदि बिर्सिनु भएको छ भने पनि यो आग्रह गर्न चाहन्छु कि यो बिर्सिनु चाहिँ हुने कुरा होइन, यो बिर्सिनलाई भएको आन्दोलन होइन। र यो आन्दोलनको खास मेन गोल के थियो र आन्दोलनले बोलेको मर्महरू के थियो त्यो चाहिँ नबिर्सिकन यसपालि चुनावमा पनि हजुरहरूले आफ्नो विवेक पुऱ्याएर त्यो अनुसार तपाईँहरूले मतदान चाहिँ दिनुहोला, गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
तपाईँहरू त हिँड्नु भएको छ, पहिलोचोटि मत खसाल्न खोज्दै हुनुहुन्छ, बुबा मम्मी हुनुहुन्छ होला, हजुरबा हजुरआमाहरू होइन, उहाँहरूको भनाइ के छ?
उहाँहरूको भनाइ पनि यो पालि चाहिँ मत परिवर्तन गरौँ है, बरु पार्टी परिवर्तन नगरे पनि मत चाहिँ परिवर्तन गरौँ है भन्ने खालको सोच छ।
त्यस्तो छ भनेपछि त ठुला नेताहरूको त मनको ढ्याङ्ग्रो बजिरहेको होला नि त।
हजुर हजुर, त्यही छ। एकचोटि चाहिँ चान्स दिउँ न त, के चाहिँ हुन्छ।
भनेपछि पाका बा आमाहरूको पनि भनाइ त्यो छ, अनि तपाईँहरूको पुस्ता युवा पुस्ताहरूको पनि भनाइ त्यस्तै छ?
हजुर,
त्यही नै।
एकदमै एकदमै।
म चाहिँ परत बस्नेत, झापा 5 जेनजी अभियन्ताको रूपमा काम पनि गरिरहेको छु, सँगसँगै बालेनलाई समर्थन पनि गरिरहेको छु।
हजुर, के छ, कस्तो छ माहौल, के छ भन्नुहोस् त?
माहौल एकदमै सबैले चाहिँ अब अहिलेको अवस्थामा घन्टीलाई समर्थन गरिरहेको छ। घन्टीमा चाहिँ समर्थन केवल एउटा व्यक्तिले मात्र नभएर तपाईँलाई एउटा सकारात्मक परिवर्तन आउँछ भन्ने आशले नै गरिराख्नु भएको छ सबैले।
हजुर
सम्भव देखिन्छ एक तरिकाले, जुन तरिकाले हिजोको दिनमा वृद्ध बुवा आमालाई चाहिँ भोट हाल्न जानुहुन्न भन्नुहुन्थ्यो, उहाँहरू नै अहिले घन्टी बोकेर चाहिँ हाम्रो आउने सन्ततिले चाहिँ अब राम्रो होस्, देशमै रोजगारहरू पाउन्, विदेशी नपरोस् भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ।
है, हस्, धन्यवाद छ।
हजुर।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार हजुर, भरतमणि चुडाल, दमक नगरपालिका वार्ड नम्बर 1, डाँडा गाउँपालिका।
हजुर, अब त फागुन 21 नजिकै सक्यो, तपाईँहरू 15-20 दिन अगाडि बोल्दाखेरि मजाले खुलेर आहा जित्छौँ भन्दै हुनुहुन्थ्यो, आजभोलि अलिक चाउरी अनुहार हो क्या हो?
एकदमै नजिकिसक्यो। होइन, पटक्कै होइन।
होइन?
अहिले त चुपचाप घन्टी छाप भन्ने अभियानै भएको हुनाले तपाईँको चाहिँ हाम्रो नेता नै धेरै नबोल्ने र अहिले जनताले पनि त्यो महसुस गरेर जनताहरू पनि बोल्न छोड्नु भएको छ।
हजुर हजुर हजुर, कोही त बोलेका बोलै छन् फेरि नेताहरू।
तर पर्याप्त मात्रामा होइन, नेताहरू अब बोल्ने कसैको ह्याबिट छ, बानी छ होइन, त कसैको छैन, हाम्रा नेताको छैन।
हजुर हजुर।
र त्यसैले गर्दाखेरि हामी पनि चुपचाप घन्टी छाप भन्दै मत माग्दै हिँड्दै गरेको अभियान आज 14 गतेसम्म आइपुगेका छौँ।
बस्तीमा के छ हल्ला खल्ला भित्र?
बस्तीमा राम्रै छ, त्यहाँभित्र पसेर निहाल्ने हो भने अत्याधिक मत चाहिँ घन्टीमा छ देखिन्छ होइन।
हजुर हजुर।
अब हल्लाको रूपमा त अहिलेका जनताहरू अलिक डराउँछन् पनि, नेताहरूको दबदबा पनि छ, त्यस कारणले गर्दाखेरि जनता पनि मौन नै छन् अहिले।
हामीले
अब यहाँ कतिपय राजनीतिक दलहरू बिचमा भित्रभित्रै साँठगाँठका कुरा छन्, एकताका कुरा आएका छन् नि त, सहकारीको कुरा आएको छ चुनावमा।
होइन, यो साँठगाँठको कुरा भनेको नेता बिचमा साँठगाँठ हुन सक्ला, तर अहिले आम जनसमुदायमा त्यो साँठगाँठको कुनै पनि प्रभाव पर्छ जस्तो देखिँदै पर्दैन।
हजुर, पर्दैन। कति प्रतिशत चाहिँ रासोपालाई क्षति पुग्छ उनीहरू साँठगाँठ गरे भने, उनीहरू तालमेलमा गए भने?
उनीहरू तालमेलमा जाँदै गर्दा भनेको क्षतिभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट पुग्छ।
कसरी त्यो सम्भव हुन्छ? कटिबद्ध कार्यकर्ताहरू छन्, उनीहरूको पार्टी पङ्क्ति छ।
नै एउटा पार्टीमा एउटा पार्टीमा लागेको वफादार कार्यकर्ताले चुनावको मुखमा 3-4 दिन 5 दिन 7 दिन अगाडि आएर नेताले जता भन्यो त्यतै मत हालिदिनुपर्छ भनेर ऋण खाएको छैन भन्ने महसुस गर्नेछन् र ती आम पार्टीमा आबद्ध व्यक्तिहरूले ब्याकफायर गर्छन्।
हजुर,
ब्याकफायर गर्दा फाइदा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ।
तपाईँको आङ्कलन के छ? तपाईँ त यी जरा जरा हिँड्नुभएको मान्छे, हिँडिसक्नु भएको छ, कति जति अपेक्षा गर्न सकिन्छ रासोपाले कति ल्याउँछ मत?
रासपाले कति ल्याउँछ ल्याउँदैन भन्दा पनि मैले देखेको मेरो आफ्नो गणितमा
हो
जम्मा चुनावी गणित र के भन्छ नि हिसाबको गणित फरक हुन्छ।
हजुर।
राजनीतिमा 2 + 2 5 बनाउन सक्नुपर्छ, गणितमा 2 + 2 4 हुन्छ। र मैले देखेको अहिलेसम्मको यो अन्तिम परिस्थितिसम्म पुग्दाखेरि 17 देखि 20 हजारको फरक पर्छ भन्ने म आफूले आकलन गरेको छु।
मतान्तर त्यो सहित प्रथम कुनै पनि एउटा उम्मेद्वार हुन्छ,
मतान्तर त्यो सहित प्रथम उम्मेदवार भनेकै बालेन्द्र शाह हुनुहुन्छ।
पक्का हो?
यो तपाईँले 21 गते पछाडिको परिणामबाट थाहा पाउनुहुनेछ।
अत्याचार र भ्रष्टाचारले गर्दा चाहिँ उहाँहरू एकदमै पीडित हुनुहुन्छ, जसले गर्दा योचोटि परिवर्तनको सोच सबै जनताहरूले राख्नुभएको छ। त्यसमाथि पनि 35 वर्षको युवा काठमाडौँ नगरपालिकामा 3 वर्षको कार्यकाल सम्म गरिसकेका र विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ उहाँ प्रत्यक्ष संलग्न रहेको कुराले गर्दाखेरि उहाँलाई यहाँका जनताले त्यसै गरी हेरेका छन्। कतै हाम्रो संसदीय क्षेत्रभित्र पनि धेरै कुरा पाउन सकिन्छ कि गरिदिनुहुन्छ कि भन्ने आशा लिएका छन्।
ल नमस्ते सबैलाई।
नमस्ते।
को छ त घन्टीबाट को उठेको छ यता?
नमस्ते। बालेन
चिन्नुहुन्छ?
चिन्छु।
ल बालेन शाह कस्तो लाग्छ?
राम्रो।
हो, चिन्नुहुन्छ नि तपाईँहरू सबैले होइन?
चिन्छु।
किन त अनि उहाँलाई किन मन पराउनु भएको
काठमाडौँ पनि बनाउनु भएको छ, अब दमक पनि बनाउनुहुन्छ होला।
भन्ने आशा छ होइन? काठमाडौँको मेयर हो उहाँ पहिलेको होइन, चिन्नुहुन्छ नि?
चिन्छु।
अब यहाँ त कोसँग भेट्दै हुनुहुन्छ उहाँ थाहा छ?
केपी ओली अनि रञ्जित तामाङहरूसँग।
हो र? ए हो र? अनि कसले जित्छ होला त यहाँनिर?
बालेन शाहले अब की बार बालेन सरकार
हो र? जनताले जिताउँछन् है, हल्ला खल्ला छ।
जिताउँछन्। छ। मेरो मम्मीले पनि, बाबा मम्मी सबै परिवारले नै घन्टीमा हो।
पूर्व प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष समेत उठेको क्षेत्रबाट तपाईँहरू हुनुहुन्छ चुनावी मैदानमा भनेपछि रासोपाको सम्भावना कतिको छ? वरिष्ठ नेता बालेन्द्र शाहको सम्भावना कतिको पाउनुभयो त?
बालेन शाह बाहेकको त सम्भावना कसको देख्नु भएको छ र?
होइन?
उहाँकै त छ नि।
यद्यपि त्यो मतगणनाका कुरा अथवा मतदाता सङ्ख्याको कुरा पनि हुनसक्छ, यहाँ विभिन्न स्थानीय तहहरू छन् होइन, त्यसले केही असर त गर्छ कि के पाउनुहुन्छ?
हजुर होइन, यस्तो मैले चाहिँ जहिले पनि के देखेको छु र सानैदेखि के सिक्दै आएको छु भने साँचो कुरा, राम्रो कुरा र परिवर्तनको कुरा भनेको कसैले रोकिएर रोकिने कुरा होइन। र जुन तरिकाले अहिले बालेन शाहलाई जनताहरूले झापा 5ले अँगालेको छ, माया गरेको छ, यो देख्दाखेरि चाहिँ यस्तो नचाहिने कुराहरू फैलाउनु र बालेन शाहको के छ त क्रेज, जित्ने नजित्ने आशंका के छ भन्नु भनेको चाहिँ यो एनालाइज नगरिकन सोधेको क्वेसन हो जस्तो लाग्छ। मलाई मात्र होइन, नर्मल्ली बाटोमा हिँड्ने हरेक जनतालाई तपाईँले यहाँ सोध्नुभयो भने बालेन शाह बाहेक नाम सुन्न अलिकति गाह्रै छ। जनता चाहिँ परिवर्तनको लागि कतिको रेडी हुनुहुन्छ भन्ने कुरा त यही चुनावले चाहिँ भनिहाल्छ नि, होइन र? जनतालाई कतिको परिवर्तन चाहिएको छ, जनताले चाहिँ परिवर्तन स्वीकारेको छ कि छैन, जनतालाई परिवर्तन चाहिएको छ कि छैन, नयाँ देश राम्रो देश जनताले सिर्जना गरेको छ कि छैन, त्यो कुराहरू अवश्य यही चुनावले भन्छ। र हामीले गर्ने competition it's you versus you भने जस्तै हामी भर्सेस जनता नै हो र जनताले नै चुज गर्नुपर्छ यो परिवर्तनलाई र उहाँहरूले चुज गरि नै रहनु भएको छ। हजुर, धन्यवाद।
हस्, धन्यवाद छ।
म गणेश बोहरा।
ए, स्थानीयवासी हुनुहुन्छ?
म त एक नम्बरको।
ए, के छ त माहौल, हल्लीचल्ली के छ सर? यस्तो के भने अहिले जे भए पनि फागुन 21 निर्णायक दिन हो होइन सर? के छ जनताहरूको मन अस्थिर हो कि स्थिर हो कि के हो?
एकदम त्यो अस्थिरता के भन्नु र, स्थिरै होला नि होइन,
के पाउनुहुन्छ हजुर? परिवर्तनको सङ्केत देखिन्छ कि देखिँदैन?
पुरै छ नि, राम्रो छ।
हजुर, के हुन्छ यसपालि यहाँ?
राम्रो छ। जे हुन्छ राम्रो हुन्छ,
पुराना बाघहरूको हालत के हुन्छ यहाँ?
बाघा बाघ हुन्छ, त्यति नै हो।
बाघ त कसरी भाग्ने?
बाघ त किन स्याल भाग्छ नि, बाघ त किन भाग्छ हौ?
ए
हो, बाघ त बाघै हो नि त, स्याल पो भाग्छ त बाघ।
अँ यो क्षेत्रमा को छ अहिले यति बेला चुनावको बाघ, के देख्नुहुन्छ तपाईँ?
अब यहाँ त के छ र, दुईवटा एकदम ठुल्ठुला बाघ छन्। अब ठुलो बाघ र सानो बाघ छन्, सानो बाघले केही गर्छ
भनेको युवा बर बाघले
गर्छ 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 केही गर्छ यहाँ छ।
भन्ने सङ्केत छ। सम्भव छ।
सम्भव छ।
गराउनुहुन्छ यहाँहरूले, जनताले गराउँछन्।
हामी जनताको बिचमा जाँदै गर्दा र हामीले पहल गरिरहँदा जनताले पनि एकचोटि चाहिँ परिवर्तनको शङ्खघोष गरौँ भन्ने सबै राजनीतिक दलका व्यक्तित्वहरूमा यो सोच बढेको हुनाले निश्चित रूपमा हामी जित्छौँ भन्ने हामीलाई लागेको छ, हामीलाई आत्मविश्वास छ।
आत्मविश्वास छ तपाईँहरूलाई? हवस्, धन्यवाद सर, thank you.
हस् सर, नमस्कार।